यो चाहिँ झापाको पृथ्वीनगर स्थित किचाकबध भित्र
त्यतिखेर अस्ति हामी आउँदा त थिएन यहाँ भक्का सक्का केही पकाउनु।
कतिखेर कहिले?
पकाउँदै गरेको भक्का हो। हाम्रो भक्का वाल्ने बहिनी चाहिँ मगर्ने बहिनी।
भनौँ न एक वर्ष अगाडि नै होला, त्यो त धेरै अगाडि नै हो, 15 दिन अगाडि होला।
15 दिन। म 2 महिना भइसक्यो बसेको।
होइन, त्यो हिँड्नु न त, तर हामी अलिक छिटो आएका थियौँ।
ए, त्यही भएर म बिहान म दिउँसोखेरि
कति बजीदेखि आउनुहुन्छ तपाईँ?
कहाँबाट आउनुभएको तपाईँ?
हामी यहीँ भक्तपुर।
ए ल।
अझै खाने त्यसो अरू त। हेर हेर, आफै आफै मात्रै।
मगर।
कसले मन्दिरको लान्थ्यो होइन, त्यति मिठो नराख्नु, शान्तिले शान्तिले भन त्यहाँबाट लग्नु।
म अब 5वटा ल्याइदिन्थेँ, सधैँ ल्याइदिन्छु नि त।
सेलाएको मिठो हुँदैन, तातो मात्रै।
अनि यति मिठो हुँदो रहेछ र त।
अनि हामी पनि खान्छौँ त भक्का।
चारवटा भयो।
भोकै बस्नु राम्रो तपाईँको नि, 12 घन्टा चाहिँ भोकै बस्नु केही नखानु।
रातभरि भइहाल्छ।
रातभरि पनि 12 कति बजी खानुहुन्छ बेलुका खाना?
भान्जा अरू खाने?
तर पानी हुन्छ नि कतिवटा
छवटा भयो होइन?
मैले दुइटा खाएँ नि त।
गयो पुग्यो। दिदी अरू खाने? अरू खाने? राख्नु त। ढाडै दुख्यो।
छिटो छिटो गर्नुभयो नि त।
अझै खाने? खाइहाल्यो, भरे भात नखाँदा।
दाजुले।
के हो बहिनीको नाम?
लक्ष्मी।
लक्ष्मी मगर हो।
हजुर।
अझै।
कति महिनादेखि
म त भर्खर 2 महिना भयो यही पालि।
यहाँ पाल्नु, ए यहाँ पकाउन थाल्नुभयो?
2 महिना।
ए दिनमा कति केजी चामलको गर्नुहुन्छ पिठो?
म शनिबार चाहिँ अलिक धेरै 5-6 केजीको पोल्छु, अरू बेला त 3-4 केजी।
3-4 केजी। घर चाहिँ कहाँ, यतै नजिकै हो?
हजुर, यहीँ।
उहाँहरूले 8वटा खाएर जानुभयो। निकै मिठो छ भक्का।